तपाईलाई भन्ने गर्छ, यो तिमीले गर्न सक्दैनौ, यो तिमी गर्न सक्ने काम होइन भनेर भन्छ भने तर त्यो कामलाई गरेर देखाइदिनुहुन्छ। अनि तपाईलाई जुन आत्मसन्तुष्टि हुन्छ त्यो काम गरेर देखाउँदा र जुन अनुभूति हुन्छ त्यो तपाईँ आफूले मात्र अनुभव गर्न सक्नुहुन्छ। जब सार्वजनिक नलबाट पानी पिउन पाइँदैन थियो, जसलाई सबैसँग एउटै कक्षामा पढ्न निषेध गरिएको थियो, जसको पढाइ अधिकार पनि पढ्ने अधिकार पनि खोज्ने प्रयास गरिएको थियो, जसलाई तिर्खा लाग्दा उच्च जातिका महानुभावहरूले माथिबाट पानी पिलाउने गर्थे, जसलाई अनटचेबल भनी मानिन्थ्यो, उनले त्यो काम गरेर देखाउनु भयो जो आज अनटच छ। त्यो स्तरसम्म कोही पुग्न आज सकेका छैनन्। आज पनि यो आजको यो मञ्चबाट उनकै म गाथा छोटकरीमा सुनाउन गइरहेका छौँ र उहाँ हुनुहुन्छ भारतरत्न संविधानको बापु बाबा साहेब डाक्टर भीमराव रामजी अम्बेडकर। र उहाँको गाथा यहाँनिर तपाईँहरू एउटा दिव्यजन हाम्रो गुणीजनको सामु राख्न पाउँदा म आफैले आफैलाई आज भाग्यमानी ठानेको छु। र सानो छँदा उनको एक शिक्षक हुनुहुन्थ्यो जसको नाम थियो महादेव अम्बेडकर। आमाबारी गाउँका बासिन्दा थिए उनी र उनले बाबा साहबलाई खुबै माया गर्ने गर्थे र उनैले शिक्षाको मतलब उहाँको शिक्षा दिँदाखेरि बाबा साहबलाई आफ्नो सरनेम दिएका थिए र पछि गएर त्यही सरनेमलाई बाबा साहबले अम्बेडकर भनेर जोडेका थिए। र बाबा साहबको जन्म जुन चाहिँ सरनेम थियो त्यो चाहिँ उहाँको सकपाल थियो र सकपाल हटाएर चाहिँ उहाँले पछि अम्बेडकर भनेर आफ्नो नाम जोड्नु भएको थियो। र त्यो टिचरले पनि त्यति बेला नै बाबा साहब जति बेला सानो हुनुहुन्थ्यो त्यति बेला नै भन्नुभएको थियो कि एक दिन मेरो नाम चाहिँ तैँले प्रचलित गर्छस् भनेर भन्नुभएको थियो, जो चाहिँ आज अम्बेडकरको नाम उहाँको शिक्षकको नाम चाहिँ जोडेर बाबा साहबले आफ्नो एउटा नाम जहाँ पुर्याउनु भएको छ त्यो शिक्षक पनि त्यति बेला एउटा गुण मतलब उहाँलाई पनि एउटा गर्व भएको थियो भन्ने उहाँले एउटा किताबमा लेख्नु भएको छ। बाबा साहब पढाइमा यति माहिर थिए कि उनले 64 सब्जेक्टमा मास्टर्स गरेका थिए, 9वटा भाषा उहाँले जान्नुहुन्थ्यो र लन्डन स्कुल अफ इकोनोमिक्सबाट जुन एउटा कोर्स हुन्थ्यो है त्यो 8 वर्षमा पुरा गरिन्थ्यो, तर उहाँले 2 वर्ष 3 महिनामा त्यो कोर्स पूर्ण गर्नुभएको थियो, जसको निम्ति उनी डेली 21 घन्टा पढाइ गर्न गर्थे भनेर उहाँको एउटा बायोग्राफीमा लेखिएको छ। र कोलम्बिया युनिभर्सिटीले 2004 सालमा टप 100 स्कलर्सको लिस्ट निकालेका थिए र त्यो टप 100 स्कलर्सको लिस्टमा 1 नम्बरमा चाहिँ बाबा साहब अम्बेडकरको नाम आएको थियो। र बाबा साहबको विषयमा आज हामी गुगल युट्युबमा बतल्दै पाउँछौँ, उहाँको जन्म, उहाँको बाबा आमा यो सब सबै नै पाइहाल्छौँ। तर म आजको जुन चाहिँ यो सभा छ है, हुन त हामी यहाँ धेरै कम्ती छौँ, तर हामी यहाँनिर समाजको क्रिमहरू छौँ जस्तो मलाई लाग्छ। र यहाँनिर हामीले त्यो बाबा साहबको इतिहास, डकुमेन्ट्री, फिल्म हामीले पाइ नै रहेका छौँ। तर मलाई यहाँनिर मेरो जुन चाहिँ बाबा साहबको विषयमा राखिदिनु भनेर हाम्रो विक्रम आदिजी साथै हाम्रो सुभाष मणिजीले मलाई भन्नुहुँदाखेरि मैले सोचेँ कि एउटा अब कस्तो प्रकारको प्रोग्राम हुन्छ भनेर हाम्रो विक्रमजीसँग कुरा गर्दाखेरि चाहिँ यो खालको छ भन्दाखेरि मैले यसमा उहाँको लर्निङ्स मात्रै राख्नु चाहिँ मलाई इच्छा लाग्यो र मलाई त्यो मन पनि पर्यो। कारण हामी एउटा शिक्षित जमातमा हामीले एउटा शिक्षा विषयहरू उहाँको लर्निङ्स विषयहरू नै राख्नुपर्छ जस्तो मलाई लाग्यो। र प्रथम लर्निङ्समा शिक्षाको इच्छा भनेर बाबा साहबले भन्नुभएको छ है, र शिक्षा पाउने इच्छा सदैव हुनुपर्छ अनि उनले यो वचन सदैव अपनाएका थिए।
यो कुरा आफ्नो अनुयायीहरूलाई पनि यसरी बस्दाखेरि सदैव सिकाउने गर्दथे। बाबा साहब जब कोलम्बिया युनिभर्सिटीमा पढ्नु गएका थिए, उनी युनिभर्सिटीको लाइब्रेरीमा चाहिँ पिउन आउनुभन्दा पनि अगाडि पुग्थे अरे। र जब त्यो लाइब्रेरी बन्द हुन्थ्यो, त्यो बन्द हुँदाखेरि अन्तिम व्यक्ति चाहिँ बाबा साहब नै हुनुहुन्थ्यो अरे त्यहाँबाट निस्किने। र उहाँले कोही बेला त पिउनलाई अलिकति चिया खाने पैसा दिएर 15-20 मिनट त्यहाँनिर बस्ने पनि उहाँले गर्नुहुन्थ्यो अरे। र त्यहाँनिर त्यो कोलम्बिया युनिभर्सिटीको लाइब्रेरीमा उहाँले 18-18 घन्टा डेली पढ्ने गर्नुहुन्थ्यो। र एक दिन पिउनले लाइब्रेरी त्यो बन्द गर्दाखेरि बाबा साहबलाई भन्नुभयो अरे कि तपाईँ के साह्रो पढ्नु भएको, यसो साथीहरूसँग कोही बेला मोज मजा त गर्नुहोस् न भनेर भन्दाखेरि चाहिँ मैले मोज मजा गरेँ भनेदेखि चाहिँ मेरो जातिको अवस्था चाहिँ कसले सोच्छ भनेर भन्नुभएको थियो। र यसमा चाहिँ के बुझिन्छ भन्दाखेरि नेतृत्वको चाहिँ त्याग हुनुपर्छ, समर्पण हुनुपर्छ भन्ने चाहिँ उहाँले बुझाउनु खोज्नु भएको थियो है। र यो एउटा उहाँको सक्सेस, उहाँले भन्नुहुन्थ्यो अरे कि हामी सक्सेस हुनु हो भनेदेखिको चाहिँ पछाडि जमात चाहिँदैन हामीलाई, हामी काम गर्नु थालेपछि जमात आफै जोडिएर आउँछ भनेर उहाँले भन्नुहुन्थ्यो। र उहाँको पढाइ र उहाँको अध्ययनप्रति हामीले हेर्नु हो भनेदेखि चाहिँ उहाँको आफ्नै प्राइभेट लाइब्रेरी थियो त्यति बेला। र त्यो लाइब्रेरीमा 50,000 भन्दा धेर किताबहरू राख्नु भएको थियो, जुन चाहिँ लाइब्रेरीमा चाहिँ लाइब्रेरी चाहिँ त्यस समय वर्ल्डको नै सबैभन्दा ज्यादा किताब भएको लाइब्रेरी मानिएको थियो। र लर्निङको मेसेज हो, उहाँको लर्निङको मेसेज चाहिँ के दिनुभएको छ भन्दाखेरि पढ्दै जानुहोस्, सिक्दै जानुहोस्, सिक्नुहुन्छ र नै जित्नुहुन्छ भनेर भन्नुभएको थियो। र यो एउटा लर्निङ्स हामीलाई एकदमै चाहिने लर्निङ्स हो, शिक्षाको इच्छा। र 2 नम्बर चाहिँ उहाँको कन्फिडेन्स। बाबा साहब अम्बेडकरको कन्फिडेन्स यति साह्रो थियो अरे, यति भयङ्कर कन्फिडेन्ट हुनुहुन्थ्यो अरे उहाँ कि राष्ट्रपिता महात्मा गान्धीसँग तर्कातर्की गर्ने व्यक्ति चाहिँ त्यस समय चाहिँ बाबा साहब अम्बेडकर मात्रै हुनुहुन्थ्यो। र हामीले उहाँको बायोग्राफीमा हेर्दा पढ्दा, हामीले युट्युबमा हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि बाबा साहबले नै हो कि तर्कातर्की गान्धीजीसँग गरेको र उहाँसँग तर्कातर्की पनि एउटा लिगलमा मात्रै गर्नुहुन्थ्यो, कारण दुवैजना अधिवक्ता हुनुहुन्थ्यो है। तर गान्धीजीसँग मतभेद हुन्थ्यो, तर मतभेद चाहिँ कहाँ हुन्थ्यो भन्दाखेरि चाहिँ देशलाई कसरी अगाडि बढाउने त्यो विचारमा मात्रै मतभेद हुन्थ्यो। र पछि गएर गान्धीजीले नै भन्नुभएको थियो कि 1000 जना स्कलर्सलाई एक जग्गा राखिदिनुहोस् र बाबा साहब अम्बेडकरलाई एक जग्गा राखिदिनुहोस्, त्यो 1000 जना स्कलर्सहरूभन्दा ज्ञानी चाहिँ बाबा साहब नै निस्किन्छ भनेर गान्धीजी खुद आफैले भन्नुभएको थियो। र सोच्नुहोस्, यी दुई व्यक्तित्वहरू त्यति बेला एउटा भारतको मुख्य नेताहरू भए तापनि, उहाँहरूको मतभेद भए तापनि आफ्नो जाति र आफ्नो देशको निम्ति चाहिँ उहाँहरू काहीँ न काहीँ एउटा जग्गामा बस्नुहुन्थ्यो। र यो चाहिँ हाम्रो लागि एउटा मेसेज हामीले पाउँछौँ अहिलेको हाम्रो सिनारीमा जस्तो मलाई लाग्छ है। र उहाँको कन्फिडेन्स देखेर अब जुन प्रकारको आज अब हामी देख्छौँ कि भारत स्वतन्त्र हुनुभन्दा अगाडि एउटा जुन चाहिँ अब लिस्ट तयारी भएको थियो कि अब भारतको प्रधानमन्त्री, कानुन मन्त्री जुन चाहिँ लिस्ट तयारी भएको थियो, त्यति बेला चाहिँ भारत स्वतन्त्रता भएपछि प्रथम कानुन मन्त्रीको जग्गामा चाहिँ अम्बेडकर जतिको कानुन मन्त्री चाहिँ हामीले पाउँदैन भनेर चाहिँ गान्धी आफैले नै भन्नुभएको थियो। र उहाँलाई प्रथम कानुन मन्त्रीको शपथ ग्रहण गराउने कङ्ग्रेस नै थियो, जो चाहिँ कङ्ग्रेसको एगेन्स्टको मान्छे थियो। र यो चाहिँ उहाँको कन्फिडेन्स र उहाँको महानता थियो भन्ने हामीले पाउँछौँ। ल, लर्निङ्स नम्बर 3 मा म तपाईँहरूलाई भन्न चाहन्छु, उहाँले भन्नुभएको थियो जीवनमा आफ्नो मात्र नसोच्नुहोस्, समाजको निम्ति पनि केही सोच्नुहोस्। र यो एउटा हाम्रो ठुलो यो कुरो पनि हामीले देख्छौँ कि अब सान्दर्भिक कुरा आउँछ आज यहाँनिर अब कन्स्टिट्युसनल डिस्कसन जुन चाहिँ राख्नु भएको छ हाम्रो गोर्खा सेवा सेनाले है। र यसमा पनि हामी देख्छौँ कि आज यहाँनिर म देख्दैछु हाम्रो जतिजना महानुभावहरू हुनु भएको छ सबैजना विज्ञजनहरू हुनुहुन्छ। यो विषयहरूमा कोहीले 25 वर्ष, कोही कोहीले 35-40 वर्ष है। हाम्रो यहाँ सर हुनुहुन्छ पेम्बा सर, उहाँले त झन् यसको विषयमा कहिलेदेखि बोल्दै आउनु भएको। हाम्रो यहाँ डोम सर हुनुहुन्छ, अझै हाम्रो धेरै म देख्दैछु। र उहाँहरूले यो कुरा बुझाउँदा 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 आज गोर्खा सेवा सेनाले आज यो सेमिनार गर्नु है, आज हामीलाई पनि निम्ताउनु, किनभनेदेखि धेरै यस्तो व्यक्तिहरू छ हामी देख्छौँ कि समाज संस्थामा तबकामा काम गरिरहेका छन्, तर यहाँनिर कस्तो हुन्छ भन्दाखेरि जहिले पनि हेर्नु युट्युब हेर्नु त्यही मान्छेहरू खालि बोलिरहेको हामी देख्छौँ। र यो एउटा ठुलो पहल हो र गोर्खा सेवा सेनालाई यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लर्निङ्स 3 को कुरा म जब गर्दै थिएँ है, आफ्नो समाजको रेस्पोन्सिबिलिटी चाहिँ हामी सबैले नै लिनु थाल्यो भने समाज त्यसरी नै सुध्रेर जान्छ भनेर बाबा साहबले भन्नुहुन्थ्यो है। र उनलाई जब स्वतन्त्र भारतको संविधान तयार पार्ने जिम्मेवारी दिएको थियो र त्यति बेला उहाँले संसारको 60वटा देशको संविधान पढेर, अब सोच्नु 60वटा देशको संविधान कम्प्लिट पढ्नु कति टाइम लाग्छ होला, र त्यो पढेर चाहिँ संविधानको एउटा पूर्वाधार तयारी गर्नुभएको थियो। र भारतीय संविधानमा प्रथम तपाईँको जुन चाहिँ ध्येय उहाँले राख्नु भएको थियो त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ सबैको एउटै अधिकार, एउटै हक। तर मलाई प्रश्न गर्न आज म यहाँ मन लाग्छ कि यो एउटै अधिकार र एउटै हक चाहिँ हाम्रो पहाडलाई आजसम्म किन दिएको छैन? हामी देख्छौँ सबैको लक्ष्य त एउटै नै हो, बाटो मात्रै बेग्ला बेग्लै छ है। हामी यो बङ्गालको चुङ्गलबाट छुटकारा नै चाहन्छौँ, त्यो कहाँ जानुपर्ने कसरी जानुपर्ने सबको आफ्नो आफ्नो एउटा तरिका छ। तर हामीले हेर्दै जाँदाखेरि पढ्दै जाँदाखेरि हाम्रो जति पनि के अरे हाम्रो इतिहासकारहरू हुनुहुन्छ, हाम्रो जति पनि हाम्रो लिडर्सहरू हुनुहुन्छ, उहाँहरूले भन्दै गएको कुरामा हामी पाउँछौँ। 1975मा पनि हामीले एउटा काम चलाउन अनकन्स्टिट्युसनल काउन्सिलै पाएको थियौँ। पछि गएर पनि डिजिएससी अनकन्स्टिट्युसनलै छ, जिटिए पायो अनकन्स्टिट्युसनलै छ, फेरि सिक्स सेड्युल हेऱ्यो त्यो कन्स्टिट्युसनले दिएको नर्थ इस्टको सिक्स सेड्युल छैन, हामीलाई त अब त्यसलाई पनि अलिकति तोडमोड गरेरै दिएको छ। भनेदेखि हामी आज यहाँ 15 अगस्त मनाउँछौँ, 26 जनवरी मनाउँछौँ, कन्स्टिट्युसनल डे मनाउँछौँ, अम्बेडकर जयन्ती, गान्धी जयन्ती दुनियाँभरको मनाउँछौँ हामीले। तर हामी इन्डियाभित्र पाउनुपर्ने कुरा चाहिँ पाएको छौँ कि त? यो एउटा प्रश्न सबैलाई हामीलाई उठेको छ र यसकै निम्ति आज हामी जमघट भएका छौँ। हुनसक्छ आज म यो गोर्खा सेवा सेनाको मञ्चबाट बोल्दाखेरि भोलि मिडियामा निस्किन्छ र मलाई पनि धेरैवटा प्रश्न आउँछ, मलाई थाहा छ। तर आज जातिलाई उन्मुक्ति गर्नुको लागि कसैले पनि हामीलाई बोलाउँछ भने हामी पुगेको हुनुपर्छ जस्तो मलाई लागेर म आज यहाँनिर आएको छु है। र म तपाईँहरूलाई अब धेर समय नलिँदै लर्निङ्स, उहाँको 4 लर्निङ्समा म जाँदैछु। उहाँको 5वटा लर्निङ्स मात्रै मैले राखेको छु। र life should be great rather than long भनेर उहाँले भन्नुभएको छ। आफ्नो लाइफ चाहिँ ग्रेट हुनुपर्छ अरे, लामो जिएर केही पनि छैन, सानो जिउनुहोस्, धेरै कुरो गरेर जानुहोस् भनेर उहाँले एउटा कोट्स दिनुभएको छ, जो कोट्स आज इन्डियामा वर्ल्डमा धेरै फेमस कोट्स हामी मान्छौँ है। र उहाँले आफ्नो समय जीवन धेरै छ भनेर कसैले पनि नसोच्नु अरे, मेरो लाइफ त लामो छ, ए अहिले के गर्नु चाहिँ नभन्नु अरे, जहिले समय पायो गरिहाल्नुपर्छ भन्ने चाहिँ उहाँको एउटा विचारलाई हामी यहाँनिर अब एउटा लर्निङ्समा पाउँछौँ है। अब त्यो हेर्दा हेर्दै चाहिँ उहाँको अब जुन प्रकारको लडाइँ थियो, उहाँको लडाइँ चाहिँ कहिले पनि कुनै व्यक्ति या विशेषसँग थिएन। उहाँको लडाइँ चाहिँ खालि एउटा सिस्टमसँग थियो, जुन चाहिँ सिस्टमलाई चाहिँ आज हामीले पनि फलोअप गर्नुपर्छ जस्तो मलाई लाग्छ है। र म अन्तमा चाहिँ उहाँको अब एउटा लर्निङ्समा हेर्दै जाँदाखेरि चाहिँ म अन्तमा एउटै कुरोमा आउन चाहन्छु कि बाबा साहब अम्बेडकरले भन्नुहुन्थ्यो कि भिजनरी हुनुपर्छ। लर्निङ्स नम्बर 5 चाहिँ भिजनरी, हामी भिजन लिएर काम गर्नुपर्छ। जो चाहिँ हाम्रो आज इतिहास हेर्नु हो भनेदेखि चाहिँ अघि हाम्रो विक्रमजीले पहिल्यै भन्नुभयो के अरे 107 साल त पहिल्यै भनेको भनेर आज अब 22-23 साल भयो होला। ड्यु टु what हाम्रोमा लिडर्सको सायद भिजनरी नभएर होला। हाम्रो अब जातिको अवस्था चाहिँ कस्तो छ जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ आज पोर्टुगल टिम छ नि, त्यस्तै लाग्छ मलाई। प्लेयरहरू आज रोनाल्डो छ योपालि, तर पनि पोर्टुगल चाहिँ वर्ल्ड कप जितेको छैन, पुग्छन् उनीहरू, सेमी फाइनलसम्म पनि पुग्छन्। र हाम्रो पनि अवस्था यस्तै छ, गोर्खाल्यान्डको सिल होस् या भारतदेखि छुटकारा पाउने सिल चाहिँ जित्ने हाम्रोमा कुनै क्याप्टन निस्केको छैन। कोसिस धेरैले गर्दैछ है, तर त्यो सिल चाहिँ आज पनि छ र त्यो जितेर ल्याउनुको लागि अब हाम्रो लिडर्सहरू निस्किनुपर्छ। हामी त आज युवा भर्खरै हामी सिक्दैछौँ, तर हाम्रो यहाँ विज्ञ व्यक्तित्वहरू जसले चाहिँ अब लाइफको 70-80% खाइसक्नुभयो, उहाँहरूले बुझेको कुरा हामी आज सुन्न आएको। मलाई खालि अम्बेडकर बाबाको विषयमा बोलिदिनुहोस् भनेको हुनाले मैले एउटा अम्बेडकर युवा सेनाको म प्रेसिडेन्ट भएकोले गर्दाखेरि मैले यो राख्दैछु। र भिजनको कुरा मैले भनिहालेँ, उहाँले कस्तो कस्तो भिजन राख्नुभएको थियो, वुमन इम्पावरमेन्टको कुरा उहाँले गर्नुभएको थियो। आजभन्दा 100 वर्ष अगाडि मटर्निटी लिभ हुनु पाउनुपर्छ नारीहरूले भनेर नारीहरूको लागि पनि सोच्नु भएको थियो। जति बेला चाहिँ नारीहरूको चाहिँ कतिवटा जग्गामा चाहिँ सती प्रथा चल्दै थियो, तर उहाँले चाहिँ त्यति बेला मटर्निटी लिभको कुरा गर्नुभएको थियो। लेबर एक्टको कुरा आज त्योभन्दा 100 वर्ष अगाडि नै उहाँले राख्नु भएको थियो। त्यस्तै प्रकारले आज Reserve Bank of India concept बाबा साहबकै हो। आज तपाईँको पोस्ट अफिस, पोस्टल सिस्टममा सेभिङ्स त्यो पनि बाबा साहबकै हो। र उहाँको कन्सेप्ट चाहिँ अब मल्टी कन्सेप्ट थियो है। र यति नै म तपाईँलाई भन्न चाहन्छु कि यहाँ मलाई अब एउटा टाइम लिमिट्स पनि दिनुभयो, thank you है। म कम्प्लिट गरिहाल्छु लास्टमा जाँदा जाँदै, धेर लामो नराखेर। अन्तमा म तपाईँहरूको अघिबाट बिदा हुन अगाडि चाहिँ मलाई यो कोट्स एकदमै मनपर्छ, एकदमै यो कोट्सले ऊर्जा पनि दिन्छ। त्यो चाहिँ नेपोलियन बोनापार्ट्सको एउटा कोट्स छ है। उहाँले भन्नुभएको छ, if you build an army of 100 lion and the leader is a dog, in any fight the lion will die like a dog भनेको छ है। र एउटा लायनको झुन्डमा लिडर चाहिँ कुकुर राख्यो भनेदेखि चाहिँ सबै लायनहरू कुकुर जस्तै मर्छ अरे त्यो लडाइँमा। तर एउटा लायनलाई चाहिँ लिडर बनाएर त्यो झुन्ड चाहिँ कुकुरको भयो भनेदेखि चाहिँ त्यो फाइटमा चाहिँ त्यो कुकुर पनि लायन जस्तै लड्छ अरे भनेर भन्नुभएको छ। र हामीले लिडर छान्दाखेरि चाहिँ अब डग छान्ने कि लायन छान्ने त्यो चाहिँ हाम्रो सोचमा आउनुपर्छ है। र सो म अन्तमा यति नै भन्न चाहन्छु कि अब चाहिँ हामीले लायन छान्नुपर्छ जस्तो हामीलाई लाग्छ। र अब यो छान्ने काम चाहिँ हामी जनता जनार्दनकै हो, कारण बाबा साहब जस्तो लिडर चाहिँ आज दलित समाजले, जनजाति समाजले नपाएको भए सायद आज हाम्रो अवस्था के हुन्थ्यो होला भन्ने चाहिँ हामीलाई लाग्छ। र म यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।